विश्वासघात पनि अपराध हो भनेर गऱ्यौँ। यसको अभ्यासमा हेर्ने हो भने उहाँलाई म तिमीलाई विवाह नै गर्छु भनेर यौन सम्बन्ध राखेको रहेछ भने अब युवा युवतीले अझ बुझ्न जरुरी छ, जो लिभिङ टुगेदरमा छन्, प्रेम सम्बन्धमा छन्, उनीहरूले म तिमीलाई विवाह नै गर्ने हो भनेर लिभिङ टुगेदर भनेर सँगै बेड सेयर गरिरहेछन्, तर अन्तिममा विवाह गरेन भने यहाँ केटाले बलात्कार गरेको हुन्छ। हाम्रो छिमेकी मुलुक भारतमा पनि यसलाई बलात्कार मानिन्छ। त्यो के हो भने तिमीलाई म श्रीमती बनाउने हो भनेर एउटा नवयुवाले अर्को युवतीलाई आफ्नो नवयौवन सुम्पिएर लिभिङ टुगेदरमा बसिरहेछ, तिमीसँग विवाह गर्छु भनेर पो उसले आफ्नो शरीर सुम्पिएको हो त त्यो चेलीले। अब पछि चाहिँ विवाह गर्न मानेन भने त्यो अनुचित प्रभावमा पारिकन, प्रलोभनमा पारिकन हो र क्षणिक आनन्दका लागि उसले तिमीलाई नै विवाह गर्ने भन्ने वचन दिएको थिएन भने आफ्नो शरीर सुम्पिने थिएनन्।
क्षणिक आनन्दको लागि भनौँ न।
त्यसकारण यो बलात्कार हो। त्यो शरीर उनको अर्कैसँग हुन्थ्यो जो साँच्चै उनीसँग भविष्यमा पनि रहने गरिकन प्रतिबद्ध हुन्थ्यो, त्यसकारण यो बलात्कार हो।